क्लासमा हामी इपिएसमा सोध्न सक्ने महत्त्वपूर्ण चित्रहरूको हल गर्न गइरहेका छौँ। आजको क्लासमा अब सामसिप ओभन मुन्जेबाट चाहिँ हामीले प्रश्नहरू हल गर्न गइरहेका छौँ। खाटको चित्र दिएको छ अनि अप्सनहरू दिएको छ। छिम्दे भनेको छ, छिम्दे भनेको बेड खाट।
बेड खाट,
छेक्साङ भनेको किताब टेबल।
किताब टेबल,
छेकजाङ भनेको
किताब राख्ने ठाउँ,
किताब राख्ने दराज। उइजा भनेको कुर्ची।
कुर्ची।
हाम्रो एन्सर कति हुन सक्ने भयो?
1।
इलवन चाहिँ छिम्दे, छिम्दे भनेको खाट, खाट चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो एन्सर हुने भयो छिम्दे। यस्तै अर्को प्रश्नमा जाउँ। क्यामेरा दिएको छ, कम्प्युटर भनेको छ, कम्प्युटर भनेको कम्प्युटर। राडियो भनेको छ, राडियो भनेको रेडियो। खामेरा भनेको छ, खामेरा क्यामेरा। टेलिभिजन भनेको छ, टेलिभिजन। यो क्वेसनमा चाहिँ सबै अङ्ग्रेजी शब्दबाट चाहिँ बनेका मिनिङहरू चाहिँ दिएको छ। कम्प्युटर पनि कम्प्युटर अङ्ग्रेजी मिनिङ हो, वर्ड हो। राडियो पनि रेडियो अङ्ग्रेजी वर्ड हो। खामेरा क्यामेरा, क्यामेरा पनि अङ्ग्रेजी वर्ड हो। टेलिभिजन भनेको छ, टेलिभिजन पनि अब अङ्ग्रेजी वर्ड नै हो, जस्ताको जस्तै चाहिँ कोरियनमा चाहिँ लेखेको हो। यसको एन्सर कति हुने भयो त?
खामेरा।
खामेरा चाहिँ सामान चाहिँ यसको चाहिँ छङ्दा हुने भयो। यस्तै अर्को प्रश्नमा जाउँ। कम्प्युटरको चित्र दिएको छ। इलवनमा चाहिँ अप्सनमा कम्प्युटर भनेको छ कम्प्युटर, नेङजाङ्गो भनेको छ फ्रिज, खामेरा भनेको छ क्यामेरा, हिउँदे छन्वा भनेको छ मोबाइल फोन भनेर भनेको छ।
फ्रिज,
अब यो के हुन सक्ने भयो?
कम्प्युटर,
कम्प्युटर। कति नम्बर एन्सर भयो त भन्दाखेरि इलवन चाहिँ हाम्रो चाहिँ एन्सर भयो। ठाउँ मुन्जे। एउटा ट्याक्सी दिएको छ यहाँ। ट्याक्सी दिएको छ। इलवनमा चाहिँ ट्याक्सी, ट्याक्सी, खिछा रेल, बस बस, छाजङ्ग साइकल।
साइकल,
अब यो के हुने भयो त? यसको एन्सर चाहिँ
1।
ट्याक्सी। इलवन चाहिँ यसको चाहिँ छङ्दा हुने भयो, ट्याक्सी हो यो।
टेलिभिजन,
राडियो रेडियो, खामेरा क्यामेरा, नेङजाङ्गो फ्रिज, टेलिभिजन भनेको छ टेलिभिजन।
रेडियो, क्यामेरा, फ्रिज, टिभी,
के हो त यो?
टेलिभिजन,
टेलिभिजन। छङ्दाप कति हुने भयो?
साबन
साबन चाहिँ टेलिभिजन चाहिँ हाम्रो चाहिँ एन्सर हुने भयो। यस्तै अर्को प्रश्नमा चाहिँ जाउँ। मोबाइल फोन देखाएको छ यहाँ, अलि ओल्ड मोडलको, अलि पहिला पहिला चल्थ्यो नेपालमा त्यस्तै खालको फोन छ।
फोल्डर,
अहिले त अब सबै स्मार्टफोनहरू आइसके, यो चाहिँ अलि कस्तो भन्दा पुरानो मोडलको चाहिँ फोन देखाइरहेको छ। खेसाङ्गी भनेको छ क्यालकुलेटर।
क्यालकुलेटर।
क्यालकुलेटर हुन पनि सक्छ, यो हो होइन, हुन पनि सक्छ, हुन सक्छ देख्दाखेरि, तर पनि अब यो चाहिँ फोल्डिङ खालको मोबाइल हुन सक्छ है।
हुन सक्छ, मोबाइलमा त सबै क्यालकुलेटर।
अब हिउँदे छन्वा भनेको छ, हिउँदे छन्वा भनेको कारणले यो मोबाइल फोन हुन सक्छ। टेलिभिजन, अब टेलिभिजन चाहिँ होइन, टेलिभिजन यति ठुलो सानो हुने कुरा भएन। हिउँदे छन्वा भनेको छ मोबाइल फोन। नोटबुक कम्प्युटर भनेको चाहिँ नोटप्याड। अब ल्यापटप कम्प्युटर चाहिँ भनेको छ। अब ल्यापटप हो त यो?
होइन,
होइन। के हो त यो?
हिउँदे साम्बन।
हिउँदे छन्वा। सामबन चाहिँ के हुनुभयो त हाम्रो एन्सर हुनुभयो। छन्दा खोके केही पनि अझै हामी कन्फ्युज छौँ भने हेर्न पनि सकिन्छ। अब सामबन नै यसको चाहिँ के हुन्छ भन्दाखेरि एन्सर हुन्छ। के होला यो?
यो त
मिक्सचर हो,
मिक्सर होइन, यो
पानी तताउने भाँडो हो।
खासुकी।
가습기.
가습기입니다.
नेङजाङ्गो इम्निदा भनेको छ, फ्रिज हो।
फ्रिज हो।
खासुब्गी इम्निदा भनेको छ, पानी तताउने भाँडो।
पानी तताउने भाँडो।
सेथाग्गी इम्निदा वासिङ मेसिन।
वासिङ मेसिन।
अन्धोगे इम्निदा भनेको छ, थर्मोमिटर भनेको छ।
थर्मोमिटर।
अब यो के हुने होला, के हुने भयो?
가습기.
가습기।
खासुब्गी भनेको चाहिँ पानी तताउने इलेक्ट्रिक भाँडो, इलेक्ट्रिक जग, इलेक्ट्रिक जग।
इलेक्ट्रिक हिटर होइन क्यारे? बोइलर, इलेक्ट्रिक बोइलर।
छङ्दाप चाहिँ कति भयो भन्दा इबन भयो।
कता कन्फर्म गरौँ।
यस्तै अर्को प्रश्न,
लेखेँ।
झुक्क्याउनलाई यसले पनियो जस्तो बनाएर दिएको छ यहाँ।
त्यसो दिएछ।
खङ इम्निदा भनेको छ, जिरो, जिरो अथवा बल।
जिरो बल हो।
ल।
खङको अर्थ चाहिँ जिरो र बल भन्ने चाहिँ अर्थ लाग्छ। खङ इम्निदा भनेको छ। खावी इम्निदा कैँची हो भनेको छ।
कैँची।
खौल इम्निदा ऐना हो भनेको छ।
ऐना हो।
आन्ग्याङ इम्निदा चस्मा हो भनेको छ। के होला यो?
साम्बन।
साम्बन। खौल इम्निदा ऐना। साम्बन चाहिँ के भयो त हाम्रो छङदाप भयो।
एन।
यस्तै ठाउँ मुन्जे अर्को प्रश्नमा जाउँ।
고무지।
सुसेमी इम्निदा भनेको छ, भाँडा माझ्ने जालो। सुसेमी भाँडा माझ्ने जालो।
घिरौँला पनि हुन्छ सर।
हजुर,
सुसेमी घिरौँला।
सुसेमी घिरौँला हुन सक्छ, सुसेमी घिरौँला, तर अब यो चित्रले चाहिँ घिरौँलाको चाहिँ सङ्केत गर्दैन।
ऊ फरक हुन्छ त्यसमा।
सुसेमी इम्निदा जालो हो। खमु छाङवा इम्निदा अब गम्बुट हो भनेको छ, गम्बुट पनि होइन। खमु छाङ्गाप इम्निदा रबरको पन्जा। खमु छिउगे इम्निदा भनेको चाहिँ रबरको चाहिँ इलेजर।
इरेजर।
अब खमु छाङवा भनेको चाहिँ अब रबरको चाहिँ गम्बुट भनेको छ, गम्बुट पनि होइन। खमु छाङ्गाप चाहिँ के हुने भयो हाम्रो छङ्दाप हुने भयो, रबरको पन्जा हो यो, सेफ्टी पन्जा। छङ्दाप चाहिँ कति हुने भयो?
साम्बन।
सामान।
साम्बन हुने भयो। यस्तै अर्को प्रश्न,
मनी।
मनी भनेर लेखा छ, पैसा अरे। अब यो पैसा हो त?
यो पैसा होइन,
पैसा चाहिँ होइन, तर पैसासँग सम्बन्धित अब कुनै एटिएम कार्ड चाहिँ हुनसक्छ अथवा सिन्यौँ खात चाहिँ क्रेडिट कार्ड पनि हुनसक्छ।
यो एटिएम कार्ड पनि होइन, होइन, यो बसको कार्ड हो, बसको कार्ड।
अब हामीले चाहिँ अप्सन हेरेपछि यसको चाहिँ एन्सर थाहा पाउन सकिन्छ।
교통카드 सवारी
यक्वन इम्निदा पासपोर्ट हो भनेको छ। सिनमुन्जुङ इम्निदा अब परिचय पत्र नागरिकता हो भनेर भनेको छ। सिन्यौँ खाद इम्निदा क्रेडिट कार्ड भनेको छ। अब खेथ्यौँ खाद इम्निदा भनेको छ, सवारी कार्ड भनेको छ।
यातायात।
के होला यो?
सायद 교통카드।
교통카드।
खेथ्यौँ खाद हो, कन्फर्म हो नि?
हो। हो।
खेथ्यौँ खाद।
यहाँ टी मनी
छङदाप चाहिँ कति हुने भयो?
साबुन।
교통카드मा टी मनी भनेर छ नि त।
साबन।
टी मनी लेखेपछि के गर्नु?
साबन चाहिँ के भयो त हाम्रो?
정답।
छङदाप भयो। ठाउँ मुन्जे।
교통카드 भनेको एटिएम कार्ड हो।
एउटा हेडसेटको चाहिँ चित्र दिएको छ। अब यसलाई चाहिँ अप्सनमा हेरौँ के भन्छ। खुइथप्गे इम्निदा भनेको छ, कान छोप्ने हेडफोन, हेडसेट भनेको छ।
कानमा लगाउने मफ।
खुइथप्गे कान छोप्ने हेडसेट।
कानमा लगाउने मफ।
आन्जनमो इम्निदा भनेको छ, सेफ्टी हेलमेट।
सेफ्टी टोपी।
आन्जनवा इम्निदा सेफ्टी जुत्ता।
सेफ्टी जुत्ता।
फुवानग्याङ इम्निदा भनेको चाहिँ
सेफ्टी चस्मा।
चस्मा।
सेफ्टी चस्मा भनेको छ। अब के होला यो?
कोही थप्गे।
यसको खुइ थप्ने।
खुइथप्गे कान छोप्ने हेडसेट, हेडसेट हो यो, कान चाहिँ छोपिन्छ। अब ठुलो मेसिनहरूसँग काम गर्दाखेरि चाहिँ साउन्डले चाहिँ कानलाई असर नगरोस् भनेर चाहिँ सुरक्षित रूपमा चाहिँ प्रयोग गरिने हेडसेट हो यो, कानको सुरक्षाको लागि प्रयोग गरिन्छ। एन्सर चाहिँ के भयो भन्दाखेरि खुइथप्गे चाहिँ इलबन चाहिँ हाम्रो छङ्दा हुने भयो।
1번।
फुलको चित्र दिइरहेको छ, के भन्छ कोरियनमा फुललाई?
कोच।
कोच। इल्बनमा चाहिँ कोच इम्निदा फुल हो भनेको छ, छिप इम्निदा घर हो भनेको छ, ख्वाइल इम्निदा फलफुल हो भनेको छ, नामो इम्निदा रुख हो काठ हो भनेको छ। के होला त यसको एन्सर?
1번 कोच।
1번입니다.
कोच। कोच चाहिँ के भयो त हाम्रो चाहिँ छङ्दा पनि भयो, फुल हो यो।
के होला यो चित्र?
हिटर।
हिटर हो। अब हामीले अप्सन हेरौँ। नाल्लो इम्निदा हिटर हो भनेको छ।
हिटर हो।
सनफुङ्गी इम्निदा सनफुङ्गी पङ्खा हो भनेको छ।
पङ्खा हो।
एयरखन इम्निदा भनेको एसी, तातो चिसो गराउने एसी हो भनेको छ।
तातो चिसो
खासुगी इम्निदा पानी तताउने भाँडो भनेको छ।
पानी तताउने भाँडो।
के हो त यो?
यो नाल्लो हो।
नाल्लो हो।
नाल्लो।
छङ्दाप चाहिँ कति हुनुभयो त भन्दाखेरि नाल्लो, नाल्लो भनेको हिटर चाहिँ इल्बन चाहिँ हाम्रो चाहिँ छङ्दाप हुनुभयो।
1।
यस्तै अर्को प्रश्न, यहाँ चाहिँ खाना बनाउने भाँडो चाहिँ देखाइरहेको छ। अब अप्सन हेरौँ के भन्छ। खप इम्निदा कप हो भनेको छ, कप चिया कफी पिउने कप हो भनेको छ।
कप हो।
रामेन इम्निदा चाउचाउ हो भनेको छ इबनमा।
चाउचाउ
नेम्बी इम्निदा
डेक्ची हो।
कराई।
डेक्ची हो भनेको छ। अब थोमा भनेको चाहिँ चपिङ बोर्ड, तरकारीहरू चाहिँ सलादहरू काट्ने चाहिँ बोर्ड हो भनेको छ।
चपिङ बोर्ड हो।
अब त्यो चाहिँ होइन। अब यसको चाहिँ के एन्सर हुने भयो?
साम्बन।
साम्बन, नेम्बी, डेक्ची चाहिँ हाम्रो चाहिँ के हुनुभयो त भन्दाखेरि छङ्दाप हुनुभयो। नेम्बी, नेम्बी इम्निदा डेक्ची हो।
आइरन।
आइरनको चित्र दिएको छ। अब अप्सन हेरौँ। थारिमी इम्निदा आइरन हो भनेको छ।
आइरन हो।
यस्तै छङसोगी इम्निदा भनेको चाहिँ अब भ्याकुम क्लिनर सफा गर्ने चाहिँ साधन हो भनेको छ।
भ्याकुम क्लिनर।
सेथागी इम्निदा कपडा धुने वासिङ मेसिन हो भनेको छ।
वासिङ मेसिन।
अन्धोगे इम्निदा भनेको चाहिँ थर्मोमिटर, थर्मोमिटर भनेको छ।
तापक। यो थर्मोमिटर।
अब के हो त यो?
यो थारेमी।
थारिमी।
1।
इल्बन चाहिँ हाम्रो चाहिँ के हुनुभयो त? छङ्दाप। यो चाहिँ थारिमी हो। एन्सर चाहिँ कति हुनुभयो त भन्दाखेरि इल्बन मुन्जे हुनुभयो।
1।
यस्तै अर्को प्रश्न,
कोमा।
अब चपिङ बोर्ड बल्ल यहाँ दिएको छ। अब खाल इम्निदा चक्कु हो भनेको छ। थोमा इम्निदा चपिङ बोर्ड हो भनेको छ। नेम्बी इम्निदा डेक्ची हो। सुज इम्निदा भनेको चाहिँ चपस्टिक र चम्चाको चाहिँ सेट चाहिँ भनेको छ।
चम्चा चपस्टिक सेट।
के हो त यसको एन्सर?
थोमा입니다।
थोमा इम्निदा, इबन इम्निदा, थोमा चपिङ बोर्ड चाहिँ यो हो।
2번입니다।
यस्तै अर्को प्रश्न हल्काउन जाउँ।
यो फसल तार्की हो।
चट्ट बिचबाट काटेको छ, भुइँकटर जस्तो पनि देखिन्छ, स्ट्रबेरी जस्तो पनि देखिन्छ हेर्दाखेरि। तर अब हामीले अप्सन हेरेपछि मात्रै यसको एन्सर के हो भनेर चाहिँ थाहा पाउन सक्छौँ। फे इम्निदा नास्पति हो भनेर भनेको छ।
नासपति।
अनि फोदो इम्निदा अङ्गुर हो भनेको छ। ताल्गी इम्निदा स्ट्रबेरी हो भनेको छ।
स्ट्रबेरी।
सागुवा इम्निदा स्याउ हो भनेको छ। के होला त यो?
तालगी।
딸기입니다.
ताल्गी इम्निदा स्ट्रबेरी हो, स्ट्रबेरी।
3번. 3번입니다.
एन्सर चाहिँ कति हुनुभयो त भन्दाखेरि साम्बन हुनुभयो।
3번입니다.
ताल्गी स्ट्रबेरी है त। नेम्बी इम्निदा डेक्ची हो, थोमा इम्निदा चपिङ बोर्ड हो, फागाजी इम्निदा जग हो, फागुनी इम्निदा टोकरी हो भनेको छ। अब के होला त यो?
바가지입니다.
फागाजी जग, जग हो यो।
3번.
एन्सर चाहिँ कति हुने भयो?
3번입니다.
साम्बन इम्निदा, फागाजी जग।
접시입니다. 플레이트. 바구니. 바구니.
छप्सी इम्निदा प्लेट हो।
플레이트.
छुमनी इम्निदा भनेको चाहिँ, छुमनी भनेको के हो?
많이니
पकेट,
पकेट
버킷
पकेट हो। फागाजी इम्निदा जग हो।
हो।
फागुनी इम्निदा टोकरी हो।
टोक्री हो।
के हो त यो?
바구니입니다.
फागुनी इम्निदा टोकरी हो यो। हाम्रो एन्सर चाहिँ कति हुनुभयो त भन्दाखेरि फागुनी साबन चाहिँ हुनुभयो।
4번.
यस्तै ठाउँ मुन्जे बोजा इम्निदा टोपी हो, आनग्याङ इम्निदा चस्मा हो, खुइमागे इम्निदा कानमा लगाउने ठेडी हो, मास्क इम्निदा मास्क हो भनेको छ।
चस्मा हो।
के हो त यो?
마스크입니다.
मास्क इम्निदा मास्क हो। 정답 चाहिँ कति हुनुभयो भन्दाखेरि 4번।
4번입니다.
4번 इम्निदा चाहिँ हाम्रो एन्सर भयो। सिरानीको चित्र दिएको छ। सिरानीलाई के भन्छ कोरियन भाषामा?
베개,
फेगे। फेगे भनेको सिरानी। अब कति नम्बरमा चाहिँ फेगे दिएको छ हेरौँ है त। इबुल इम्निदा सिरक हो, फेगे इम्निदा सिरानी हो, छिम्दे इम्निदा खाट हो, फाजी इम्निदा पाइन्ट हो भनेको छ।
시라니고, 가로, 바인더,
के हो त यो?
베개입니다.
फेगे इम्निदा।
베개,
इबन चाहिँ हाम्रो चाहिँ 정답।
이게 컷.
फेगे इम्निदा सिरानी हो। फोटोकपी मेसिनको चित्र हो यो हो। फोक्सागी इम्निदा भनेको छ, फोटोकपी मेसिन हो भनेको छ। खेसाङ्गी इम्निदा क्यालकुलेटर हो। सनफुङ्गी इम्निदा पङ्खा हो। छङसगी इम्निदा भ्याकुम क्लिनर हो भनेको छ। के होला त यो?
복사기입니다.
फोक्सागी इम्निदा फोटोकपी मेसिन, फोक्सागी। 정답 चाहिँ 1번 चाहिँ हुनुभयो, फोक्सागी इम्निदा फोटोकपी मेसिन हो।
1번입니다.
다음 문제. 펑투 임니다. 펑투 भनेको झोला, झोला हो।
झोला, खाम,
उफ्यो इम्निदा टिकट हो। साङ्जा इम्निदा बाक्स हो। छिगाप इम्निदा पर्स हो भनेको छ। पंथु, पंथु इम्निदा हो।
हो,
हो, पंथु भनेको चाहिँ झोला।
झोला,
1번 चाहिँ के हुनुभयो? एन्सर हुनुभयो।
정답।
र कोरियामा चाहिँ पंथुमा चाहिँ घरमा आवश्यक पर्ने खरिद गर्दाखेरि किनिने सामानहरू पनि यस्तो झोलामा बेचिन्छ भने अर्को चाहिँ के गरिन्छ त भन्दाखेरि साधारण खालका फोहोरहरू चाहिँ व्यवस्थापन गर्नका लागि, इल्बान सुरेगीहरूलाई व्यवस्थापन गर्नका लागि पनि
सामान किन्नलाई पनि यो लिएर हिँड्दा रहेछ। सामान किन्नलाई पनि यस्तो यस्तो झोला भिरेर हिँड्दा रहेछ।
यस्तो झोलाहरू भिरेर हिँड्छन्। र फोहोर राख्दाखेरि पनि यस्ता खालका प्लास्टिकहरूका ब्यागहरूमा चाहिँ छुट्टा छुट्टै रूपमा चाहिँ प्लास्टिकमा चाहिँ फोहोर पनि राख्ने चलन हुन्छ भनेर हामीले बुझ्दाखेरि राम्रो। अर्को प्रश्नमा जाउँ। काइँयोहरू दिएको छ यहाँ, 4-5वटा चाहिँ काइँयो छ, 5वटा काइँयो रहेछ। फित इम्निदा काइँयो हो।
काहीँ हो।
सिन इम्निदा,
सिन भनेको के छ?
सिन इम्निदा भनेको छ। अनि खौल इम्निदा भनेको छ, ऐना हो।
ऐना हो।
बोजा इम्निदा भनेको छ। अब यसको एन्सर चाहिँ के भयो त?
खेत입니다।
फित इम्निदा। यो चाहिँ के हो त भन्दाखेरि काइँयो हो। 1번 चाहिँ हाम्रो एन्सर भयो।
신 아닙니다. 신입니다. 사과.
अब 60번 문제मा चाहिँ छौँ हामी। सागुवा इम्निदा स्याउ हो, ताल्गी इम्निदा स्ट्रबेरी हो, फोदो इम्निदा अङ्गुर हो, सुबाक इम्निदा खरबुजा हो भनेको छ। एन्सर के हुने भयो?
사과.
सागुवा इम्निदा। अब स्याउ चाहिँ एउटा सिङ्गो स्याउ, एउटा चाहिँ काटेको स्याउ दिएको छ, चिन्नको लागि चाहिँ सजिलो छ। सागुवा इम्निदा स्याउ हो।